चितवनको भरतपुर महानगरपालिकाले विकासका लागि उच्च प्राथमिकतामा राखेको सडक पूर्वाधारका कामहरू अधिकांश सम्पन्नको चरणमा रहेका छन्। सडक निर्माण सम्पन्न हुँदै गर्दा यहाँको सहरी क्षेत्रको मात्र नभई ग्रामीण सडकहरू पनि फराकिला र चिल्ला देखिन थालेका छन्। भरतपुरको मुख्य सहरी सडक पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढको पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन सडक निर्माण सम्पन्न हुँदै गर्दा देश विदेशमा ध्यान तानिरहेको अवस्थामा यहाँका भित्री सडक निर्माणका कामहरू पनि उत्तिकै गतिमा निर्माण भइरहेका छन्। हाल मुख्य सडकबाट लिङ्क सडक निर्माणका कामहरू धमाधम भइराखेको देखिन्छ। अधिकांश ठूला र महत्त्वपूर्ण लिङ्क सडक काले पत्रे भइरहेका छन्। कुनै बेला पिचको कालो पत्रे टेक्न भरतपुरको मुख्य सहरी भागमा आउनुपर्ने ग्रामीण भेगका बासिन्दा अधिकांशको घर अगाडि नै पिच बाटो पुगेको छ। भरतपुर, रामनगर, चनौली, मेघौली सडक होस् या भरतपुरको 24 कोठीबाट गीतानगर, पटिहानी, जगतपुर हुँदै माडी र ठोडी जाने हुलाकी सडक समेत कालोपत्रे भएको छ। यो सँगै भित्री सडकहरू र लिङ्क सडकहरू पनि अधिकांश कालोपत्रे छन्, जसले गर्दा भरतपुरमा यात्रा गर्न निकै सहज भएको छ। यसैबीच हाल भरतपुरको हाकिम चोकबाट धारे चोक, पाण्डे घुम्ती हुँदै सीतामाईसम्मको करिब 15 किलोमिटर सडक निर्माणले अहिले गति लिएको छ। पहिले साँगुरो सडकको रूपमा रहेको यस सडकलाई 16 मिटर फराकिलो बनाउँदै पूर्वाधार विकास कार्यालय भरतपुर चितवनले कालोपत्रे गरी सडकको पहिलो चरणको अन्नपूर्ण डेरीसम्मको काम सम्पन्न गरिसकेको र हाल दोस्रो चरणमा पनि काम हुँदै आएको कार्यालयका प्रमुख इन्जिनियर वीरेन्द्र कुमार चौधरीले बताउनुभयो। उहाँले सडकसँगै पर्खाल कलभर्ट बनाउने कामलाई पनि प्राथमिकतामा राखेर काम गर्दै आएको जानकारी दिनुभयो।
पाण्डे घुम्ती हुँदै सीतामाईसम्म पुग्ने प्रदेशको चाहिँ माथतको यो सडक हो। हामी यो सेकेन्ड फेजमा छौँ। फर्स्ट फेज हामीले गौरीगञ्ज घोलबाट देवनगरको यो के भन्छ अहिले यो डेरी छ त्यहाँसम्म चाहिँ हामी फर्स्ट फेजमा परार साल सिद्ध्यायौँ। अहिले यो सेकेन्ड फेज हाम्रो 8 किलोमिटरको सीतामाईसम्मको बाटो यो चलिरहेछ। यो चाहिँ हामी 81/3/9 2082 9/9 सम्पन्न हुने गरी 1.5 वर्षमा सम्पन्न हुने गरी हामीले चाहिँ केबिएन विराटसँग जेबीसँग हामीले सम्झौता गऱ्यौँ। त्यो हिसाबले अहिले हामी करिब करिब स्ट्रक्चरको सबै काम सिद्ध्याइसकेछौँ। 3वटा नयाँ चाहिँ के अरे कलभर्ट ठाउँ ठाउँमा 90 र 60 45को हिउँ पाइप राखेर हिउँ पाइप कलभर्ट अनि वाल 3 किलोमिटर जति वाल लाउनु पर्ने कामहरू हामी सिध्याइसकेछौँ। अहिले चाहिँ हामी सर्फेसको काममा लागेछौँ। अहिले हामी यो हेर्दाखेरि 2 किलोमिटर हामी प्राइम चाहिँ सिध्याइसकेछौँ। यो 2 किलोमिटरको पिच चाहिँ पर्सिदेखि हुँदैछ। 2 किलोमिटर पछि 6 किलोमिटर बाँकीको हामी चाहिँ के अरे सर्फेस बेस गर्ने तयारीमा छौँ। त्यो चाहिँ हामी यो समयभित्र यो काम सम्पन्न गर्ने गरी प्रदेशले लिएको लक्ष्य अनुसार प्रदेशको बाटो भएको कारणले गर्दाखेरि समयभित्र सबैको सहयोग भएअनुसार यो चाहिँ समयभित्रै सिद्धिन्छ। सम्भवतया यो म्याथ थप गर्नुपर्ने स्थिति आउँदैन। जटिलता अलिकति के थियो भन्दाखेरि यो बाटो पहिलाको साँघुरो बाटो हो, 5 मिटर 6 मिटर चौडाको मात्रै देखिने बाटो हो। तर यसलाई चाहिँ हामीले 16 मिटर यो जुन चाहिँ नगरपालिकाले आफूले डिसिजन गरेको 16 मिटर चौडा यसको राइट अफ वे जस्तो हुनुपर्छ भनेर लिएको कारणले गर्दाखेरि अलिकति कुनै कुनै ठाउँमा जग्गाको विवाद, जग्गा चाहिँ के अरे होइन, हामी यो नापी गर्दाखेरि हामी पहिले नै जग्गा छोडिसकेको छौँ, हाम्रोतिर यो पर्दै पर्दैन गर्दा पनि वाडाका दुईवटा 6 नम्बर र 13 नम्बर वाडाका साथीहरूले मिलेर आफै बसेर सामञ्जस्य गरेर त्यस्तो विवाद छैन, विवाद चाहिँ टुङ्गिसकेछ। अहिले चाहिँ निर्विवाद चाहिँ काम चाहिँ भइरहेछ। सम्भवतया यो हाम्रो समयमा नै सिद्धिन्छ।
दोस्रो चरणमा अन्नपूर्ण डेरीदेखि सीतामाईसम्म 8 किलोमिटर सडक हाल कालोपत्रे गर्ने तयारीमा रहेको उहाँको भनाइ छ। रु 13 करोड 56 लाख 35 हजार लागतमा विक्रमसम्म 2081 साउनमा निर्माण सम्झौता गरी यस सडक विक्रमसम्म 2082 पुसमा निर्माण सम्पन्न गर्ने गरी केबीएनएस विराट जेबीले निर्माण गर्दै आएको छ। सडकको समयमा नै काम सकिने गरी काम गर्दै आएको इन्जिनियर चौधरीले बताउनुभयो। यसैबीच मंगलबार भरतपुर महानगर प्रमुख रेणु दाहाल सहितले यो सडकको अनुगमन गर्नुभयो। उहाँले यहाँ कामको प्रगति सन्तोषजनक पाएको बताउनुभयो। विकासको पहिलो आधार भनेकै सडक पूर्वाधार हो भन्दै उहाँले जनतालाई सहज आउन जान सुविधा होस् भन्ने हेतुले नगरपालिकाले सडक निर्माणको कामलाई तीव्र रूपले अगाडि बढाएको उल्लेख गर्नुभयो। उहाँले कतिपय सडक महानगरपालिकाले आफ्नो स्रोत र कतिपय सङ्घ र प्रदेशसँगको सहकार्यमा विकासका कामहरू गर्दै आएको बताउनुभयो।
आजसम्म करिब 1000 किलोमिटर सडक कालोपत्रे गर्न सफल भएको भन्दै अहिले बन्दै गरेको यो सडक ग्रामीण भेगमा नमुनाको रूपमा बनेको उहाँको भनाइ छ। गाउँमा पनि सहरको झल्को दिने गरी यस सडक बनेको र सडक निर्माण सम्पन्न भएपछि यहाँ धेरै अन्य विकासका कुराले सहजता हुने उहाँको भनाइ छ। उहाँले महानगरका सबै लिङ्क सडकहरू यसै गरी बन्दै आइरहेको बताउनुभयो।
प्रगति एकदमै सन्तोषजनक छ, तीव्र ढङ्गले काम अगाडि बढेको छ। अब यहाँ साना साना समस्याहरू थिए, सिमाना विवादहरू, यो त्यो विवादहरूलाई पनि समस्या समाधान गरिकन काम तोकेकै समयमै सुरु भएको छ र समयमै सम्पन्न हुन्छ भन्ने लाग्छ। अहिलेको निर्माण कार्यहरू हेर्दाखेरि निर्माण व्यवसाय पनि राम्रो बन्नुभएको रहेछ। उहाँले भरतपुरका अरू आयोजनाहरू पनि समयमै सम्पन्न गर्नुभएको र सबैतिर कामहरू एकसाथ अगाडि बढेको देख्दाखेरि यो आयोजना पनि उहाँले सुरु गर्नुभएको छ र सन्तोषजनक छ, तीव्र ढङ्गले काम अगाडि बढेको छ। अब यसमा के भन्छन्, अस्फाल हाल्ने तयारीमा हुनुहुन्छ, यो प्राइम बिछाइसकेको छ। 82 9 महिनाभित्र सक्ने यो आयोजनाको लक्ष्य छ, समयमै सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास छ। विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो। जनतालाई सहज अब आउन जान सजिलो होस्, सुविधा होस् भन्ने हिसाबले गर्दाखेरि पहिलो प्राथमिकता सडकै हो। त्यो हिसाबले महानगरपालिकाले सडक निर्माणको कामलाई एकदमै तीव्र अगाडि बढाएको छ। महानगरपालिकाको आफ्नो स्रोतबाट मात्रै त्यो सम्भव छैन। हामीले सङ्घ प्रदेशसँग पनि अनुरोध गरेर महानगरपालिकामा झन्डै यो अवधिमा 1000 किलोमिटर बाटो कालोपत्रे बनिसकेको छ। त्यो सङ्घीय आयोजनाहरू प्रादेशिक आयोजनाहरू हो अन्तर्गत छन्, कतिपय सहरी सडक छन्, कतिपय प्रादेशिक सडकहरू छन्। अब यही सडक पनि झन्डै हामीले पहिलो चरणको त सम्पन्न भयो। बागमती प्रदेश सरकारले पहिलो चरण हाम्रो हाकिम चोकदेखि यो वडा नम्बर 6 को यो दुध डेरी, अन्नपूर्ण दुध डेरीसम्मको पहिलो चरण सम्पन्न भयो विगत वर्षमा। अब यो वर्ष यहाँ दुध डेरी यो के अरे दुध डेरी चोकदेखि सीतामाईसम्मको लगभग 7-8 किलोमिटरको यो दोस्रो खण्डको अहिले भएको छ। पहिलो खण्ड 7-8 किलोमिटर पोहोर साल सम्पन्न भयो। 7-8 किलोमिटर यो हुँदाखेरि लगभग 15-16 किलोमिटरको यो सडक एउटा प्रादेशिक सडकको रूपमा छ र एउटा बहुवर्षीय योजना अन्तर्गत यसलाई अगाडि बढाइएको हो। र महानगरपालिकाभित्रको यति लामो सडक, यति व्यवस्थित सडक, एउटा नमुना सडक जो बनेको छ, हेर्दाखेरि पनि हिजोको दिनमा साँघुरो सडक थियो, अब यहाँको बनेको पिच पनि भत्किसकेको थियो, एकदमै असहज थियो। त्यो हेर्दाखेरि एउटा सहरी सडकको झल्को यसले दिएको छ, धेरै खुसी लागेको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य।
चितवनको भरतपुर महानगरपालिकाले विकासका लागि उच्च प्राथमिकतामा राखेको सडक पूर्वाधारका कामहरू अधिकांश सम्पन्नको चरणमा रहेका छन्। सडक निर्माण सम्पन्न हुँदै गर्दा यहाँको सहरी क्षेत्रको मात्र नभई ग्रामीण सडकहरू पनि फराकिला र चिल्ला देखिन थालेका छन्। भरतपुरको मुख्य सहरी सडक पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढको पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन सडक निर्माण सम्पन्न हुँदै गर्दा देश विदेशमा ध्यान तानिरहेको अवस्थामा यहाँका भित्री सडक निर्माणका कामहरू पनि उत्तिकै गतिमा निर्माण भइरहेका छन्। हाल मुख्य सडकबाट लिङ्क सडक निर्माणका कामहरू धमाधम भइराखेको देखिन्छ। अधिकांश ठूला र महत्त्वपूर्ण लिङ्क सडक काले पत्रे भइरहेका छन्। कुनै बेला पिचको कालो पत्रे टेक्न भरतपुरको मुख्य सहरी भागमा आउनुपर्ने ग्रामीण भेगका बासिन्दा अधिकांशको घर अगाडि नै पिच बाटो पुगेको छ। भरतपुर, रामनगर, चनौली, मेघौली सडक होस् या भरतपुरको 24 कोठीबाट गीतानगर, पटिहानी, जगतपुर हुँदै माडी र ठोडी जाने हुलाकी सडक समेत कालोपत्रे भएको छ। यो सँगै भित्री सडकहरू र लिङ्क सडकहरू पनि अधिकांश कालोपत्रे छन्, जसले गर्दा भरतपुरमा यात्रा गर्न निकै सहज भएको छ। यसैबीच हाल भरतपुरको हाकिम चोकबाट धारे चोक, पाण्डे घुम्ती हुँदै सीतामाईसम्मको करिब 15 किलोमिटर सडक निर्माणले अहिले गति लिएको छ। पहिले साँगुरो सडकको रूपमा रहेको यस सडकलाई 16 मिटर फराकिलो बनाउँदै पूर्वाधार विकास कार्यालय भरतपुर चितवनले कालोपत्रे गरी सडकको पहिलो चरणको अन्नपूर्ण डेरीसम्मको काम सम्पन्न गरिसकेको र हाल दोस्रो चरणमा पनि काम हुँदै आएको कार्यालयका प्रमुख इन्जिनियर वीरेन्द्र कुमार चौधरीले बताउनुभयो। उहाँले सडकसँगै पर्खाल कलभर्ट बनाउने कामलाई पनि प्राथमिकतामा राखेर काम गर्दै आएको जानकारी दिनुभयो।
पाण्डे घुम्ती हुँदै सीतामाईसम्म पुग्ने प्रदेशको चाहिँ माथतको यो सडक हो। हामी यो सेकेन्ड फेजमा छौँ। फर्स्ट फेज हामीले गौरीगञ्ज घोलबाट देवनगरको यो के भन्छ अहिले यो डेरी छ, त्यहाँसम्म चाहिँ हामी फर्स्ट पेजमा परार साल सिद्ध्यायौँ। अहिले यो सेकेन्ड पेज हाम्रो 8 किलोमिटरको सीतामाईसम्मको बाटो यो चलिरहेछ। यो चाहिँ हामी 81/3/9 2082 9/9 सम्पन्न हुने गरी, 1.5 वर्षमा सम्पन्न हुने गरी हामीले चाहिँ केबिएन विराटसँग जेबीसँग हामीले सम्झौता गऱ्यौँ। त्यो हिसाबले अहिले हामी करिब करिब स्ट्रक्चरको सबै काम सिद्ध्याइसकेछौँ। 3वटा नयाँ चाहिँ के अरे कलभर्ट, ठाउँ ठाउँमा 90 र 60 45को हिउँ पाइप राखेर हिउँ पाइप कलभर्ट अनि वाल 3 किलोमिटर जति वाल लाउनु पर्ने कामहरू हामी सिध्याइसकेका छौँ। अहिले चाहिँ हामी सर्फेसको काममा लागेका छौँ। अहिले हामी यो हेर्दाखेरि 2 किलोमिटर हामी प्राइम चाहिँ सिध्याइसकेका छौँ। यो 2 किलोमिटरको पिच चाहिँ पर्सिदेखि हुँदैछ। 2 किलोमिटर पछि 6 किलोमिटर बाँकीको हामी चाहिँ के अरे सर्फेस बेस गर्ने तयारीमा छौँ। त्यो चाहिँ हामी यो समयभित्र यो काम सम्पन्न गर्ने गरी प्रदेशले लिएको लक्ष्य अनुसार प्रदेशको बाटो भएको कारणले गर्दाखेरि समयभित्र सबैको सहयोग भएअनुसार यो चाहिँ समयभित्रै सिद्धिन्छ। सम्भवतया यो म्याथअप गर्नुपर्ने स्थिति आउँदैन। जटिलता अलिकति के थियो भन्दाखेरि यो बाटो पहिलाको साँघुरो बाटो हो, 5 मिटर 6 मिटर चौडाको मात्रै देखिने बाटो हो। तर यसलाई चाहिँ हामीले 16 मिटर, यो जुन चाहिँ नगरपालिकाले आफूले डिसिजन गरेको 16 मिटर चौडा यसको राइट अफ वे जस्तो हुनुपर्छ भनेर लिएको कारणले गर्दाखेरि अलिकति कुनै कुनै ठाउँमा जग्गाको विवाद, जग्गा चाहिँ के अरे होइन, हामी यो नापी गर्दाखेरि हामी पहिले नै जग्गा छोडिसकेको छौँ, हाम्रोतिर यो पर्दै पर्दैन गर्दा पनि वाडाका दुईवटा 6 नम्बर र 13 नम्बर वाडाका साथीहरूले मिलेर आफै बसेर सामञ्जस्य गरेर त्यस्तो विवाद छैन, विवाद चाहिँ टुङ्गिसकेछ। अहिले चाहिँ निर्विवाद चाहिँ काम चाहिँ भइरहेछ। सम्भवतया यो हाम्रो समयमा नै सिद्धिन्छ।